हामी धेरैजनाले महाभारत सुनेका छौँ, महाभारतको कथामा धेरैजना हामी परिचित पक्कै पनि छौँ र कति धेरैजनालाई महाभारत भनेको थोर बहुत पर्दा थाहा छ। महाभारतमा चाहिँ पाण्डव र दुर्योधन बिचको एउटा घमासान युद्ध पर्छ हो। र दुर्योधन, अब यसमा एउटा मलाई ब्युटिफुल लागेको र ब्युटिफुल स्टोरी कहाँनिर लाग्छ भने र हाम्रो जीवनमा नि हामीले सम्झिनु र गर्नै नहुने र हामीले महाभारतबाट सिक्नुपर्ने one of the biggest lesson भनेको यही हो जस्तो लाग्छ। र मैले फेरि एकचोटि हेर्दै गर्दाखेरि यो सिनले मलाई यस्तो धेरै ज्ञान दियो, यस्तै ज्ञान दियो र तपाईँले नि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो ज्ञानले तपाईँलाई पनि काहीँ पुर्याउनेछ, यसको म ग्यारेन्टी दिएछु। हो, सिनमा के हुन्छ भने अब युद्ध हुने तय हुन्छ, युद्ध रोक्न धेरै तरिका र धेरै प्रयास भएका हुन्छन्। भगवान् कृष्णले पनि केही आफ्नो रोल प्ले गर्नुहुन्छ, नहोस् भनेर पाँच पाण्डवद्वारा पनि विभिन्न स्वीकृतिहरू पठाउँछन्, विभिन्न रिक्वेस्टहरू गर्छन्। यति हुँदा हुँदै पनि दुर्योधनले चाहिँ कुनै पनि जस्तै पाण्डवतर्फबाट चाहिँ हामीलाई 5 गाउँ मात्र दिँदा हुन्छ, हामीले 5 गाउँ माग्छौँ, हामीलाई 5 गाउँ दिएन त भनेको हुन्छ। तर दुर्योधनले चाहिँ हामी केही पनि दिँदैनौँ, हामी केही पनि मान्दैनौँ, केही पनि दिन स्वीकार्य छैन भनेर त्यो विवाद हुन्छ। र अब के हुन्छ, युद्धको तयारी हुन्छ, भन्न खोजेको युद्ध हुने कन्फर्म हुन्छ, डेट तय हुन्छ, सबै थोक तय हुन्छ। अब सबैजना युद्धको प्रक्रियामा लागिरहेका छन्। अब त्यही बिचमा चाहिँ कृष्ण भगवान् कुन साइड हुनु, किनकि कृष्ण भगवान् निष्पक्ष हुनुहुन्छ, धर्मको पक्षमा म लड्छु या धर्मलाई म साथ दिन्छु भनिराख्नुभएको छ। त्यो हुँदै गर्दा निष्पक्ष रूपमा हुँदै गर्दा फेरि भगवान् कृष्ण चाहिँ सुतिरहनु भएको हुन्छ र त्यही बिचमा सहयोगका अपेक्षा लिएर चाहिँ दुर्योधन र अर्जुन कृष्णका सामु आउँछ। कृष्णले आँखा उघार्ने बित्तिकै अर्जुनलाई देख्नुहुन्छ र त्यसपछि हेर्दाखेरि दुर्योधनलाई पनि देख्नुहुन्छ र दुवैजनालाई भन्नुहुन्छ, मैले सबैभन्दा सुरुमा को आएको यहाँ भनेर, सबैभन्दा सुरुमा चाहिँ यहाँ दुईजनामा को आएको भन्दाखेरि अर्जुनले पनि दुर्योधन अगाडि आएको हुन्छ, दुर्योधनले पनि म अगाडि आएको प्रभु भनेर भन्छ। अनि त्यसपछि के भन्छ भने मैले त तर अर्जुनलाई पहिले देखेँ, ठिक छ ऊ कान्छो पनि हो, तिमी अलिकति ज्येष्ठ पनि छौ, उसलाई रोज्न दिउँ न त भनेर भन्छ। मसँग या तिमीसँग दुईवटा अप्सन छ, या मसँग दुईवटा कुरा छ, तिमीसँग दुईवटा अप्सन छ, के रोज्छौ? एउटा भनेको मेरो विशाल नारायणी सेना र म निहत्ते कृष्ण, म केही पनि गर्दिनँ, म शस्त्र अस्त्र केही पनि उठाउँदिनँ, तर मेरा नारायणी सेना एकदम 101 बलवान छ, कुन रोज्छौ त अर्जुन, तिमी नारायणी सेना रोज्छौ या मलाई रोज्छौ भन्छ होइन। उसले सहर्ष रूपमा के भन्छ भने प्रभु तपाईँको जेसुकै होस्, तपाईँको विकल्पमा म कसैलाई रोज्दिनँ, म तपाईँ नै रोज्छु, नारायणी सेना म रोज्दिनँ, म भगवान् कृष्ण रोज्छु भन्छ होइन। उसले भगवान् कृष्णलाई रोज्छन् अर्जुनले। र त्यही बिचमा चाहिँ दुर्योधन चाहिँ एकदम खुसी हुन्छ कि ओहो, यसले भगवान् कृष्ण रोजेर मैले यत्रो नारायणी सेना पाएँ, म भगवान् नारायणी सेनै रोज्थेँ, यो कस्तो मूर्ख र त, यसलाई त केही पनि थाहा रहन्छ भनेर ओके ठिक छ, मेरो भाइले नै आशा गरेको भए नि ठिक छ, भाइकै सुन्नुपर्छ, ठिकै छ, यो विषय मलाई सहमति छ भनेर ऊ जान्छ। र त्यतिखेर भगवान् कृष्णले भन्नुहुन्छ, अर्जुन तिमीले ममा के देख्यौ, म जस्तो बेकार मेरो यत्रो विशाल नारायणी सेना छोडेर मलाई रोजेका तिमी पछि पछुताउँदा त पछुताउँदैनौ नि भन्छ। कि अर्जुनले त्यतिखेर के भन्छ भने प्रभु मैले पछुताउनु पऱ्यो पछुताउनु परोस्, तर मलाई तपाईँ नै मेरो साइडमा चाहियो, यो नारायणी सेना भन्दा पनि यो नारायणी सेना त आखिर तपाईँकै हो नि त भन्छ। र पछि नभन्दै त्यो युद्धमा सबैभन्दा ठुलो रोल, सबैभन्दा ठुलो त्यो दिशानिर्देशन कृष्णले गर्छन्। हाम्रो जीवनमा नि कहिलेकाहीँ हामी रिजल्ट हेर्छौँ, कहिलेकाहीँ हामी विशालता हेर्छौँ, कहिलेकाहीँ हामी डाइभर्ट हुन्छौँ। So that my dear friends, तपाईँको जीवनमा नि यदि यस्तो मान्छे जसले तपाईँलाई गाइड गर्न सकोस्, जसले तपाईँलाई दिशानिर्देशन गर्न सकोस्, जसले तपाईँलाई अगाडि बढाउन सकोस्, त्यस्तो एउटा मेन्टरको खोजी गर्नु होला, त्यस्तो एउटा मान्छेको खोजी गर्नु होला। अब कति धेरै लाग्छ ओहो मैले मेरो वरिपरि त त्यस्तो मेन्टरै भेट्दैन, त्यस्तो मान्छे भेट्दैन जसले मलाई सल्लाह दियोस्, मैले त्यस्तो मान्छे भेट्दैन। हो, आजको समाजमा तपाईँले आफ्नो वरिपरि नभेट्यो भने तपाईँले अनलाइन कसलाई फलो गर्दै हुन्छ, अनलाइन कसलाई सुन्दै हुन्छ, आफ्नो गुरु कसलाई बनाउँदै हुन्छ, आफ्नो दिशानिर्देशन गर्ने मान्छे कसलाई बनाउँदै हुन्छ भन्ने कुराले तपाईँको डिरेक्सन कम्प्लिट चेन्ज गर्छ। हो, दुर्योधनकातिर 101 मान्छेहरू थिए, 101 शक्तिशाली योद्धाहरू थिए, यता पाँच पाण्डवको भन्दा पनि धेरै सेनाहरू थिए, र पनि जित आखिरमा कसको हो? पाँच पाण्डवकै हो। किनकि पाँच पाण्डवको साथमा स्वयं श्रीकृष्ण हुनुहुन्थ्यो। श्रीकृष्णको डिरेक्सनमा, श्रीकृष्णको गाइडेन्समा नि अर्जुनको हरेक बाणले हरेक ती शत्रुलाई प्रहार गरे, हरेक शत्रुलाई लडाए जुन अविजय थिए, अपराजित थिए। सो my dear friends, हाम्रो जीवनमा नि यस्ता धेरै समस्याहरू आउँछन्, यस्ता धेरै चुनौतीहरू आउँछन्, यस्ता धेरै परिस्थितिहरू आउँछन् जुन चाहिँ अविजयवाला हुन्छ, टिक्न नसक्नेवाला परिस्थितिहरू आउँछ, लडाउन नसक्ने परिस्थितिहरू आउँछ। त्यस्तो अवस्था पनि हामी डटेर अगाडि सामना गर्नको लागि हामीलाई कोही न कोही मेन्टर, कोही न कोही दिशानिर्देशन गर्ने मान्छे चाहिन्छ। त्यो पर्टिकुलर एउटै हुनुपर्छ त्यसो छैन, तर तपाईँको जीवनमा कोही कोही न कोही यस्तो मान्छे जसले तपाईँलाई निरन्तर अगाडि बढ्न हौसला गरोस्, प्रेरणा दियोस् र तपाईँलाई सधैँ एउटा राम्रो बाटोमा र दीर्घकालीन रूपमा अगाडि बढ्ने एउटा हौसला प्रदान गर्ने, तपाईँलाई डिरेक्सन दिने मान्छेको सधैँ सधैँ सदैव खोजी गर्नुहोला र मेन्टर अवश्य बनाउनुहोला। र एउटा मेन्टरले, एउटा दिशानिर्देशन गर्न सक्षम व्यक्तिले आफ्नो जीवनलाई कहाँ पुर्याउन सक्छ र आफ्नो जीवनमा कति कायापलट गराउन सक्छ भन्ने चाहिँ कुरुक्षेत्रको त्यो युद्ध स्वयं श्रीकृष्णले निभाएको भूमिकाबाट पनि देख्न सकिन्छ। सो my dear friend, हाम्रो जीवनको या तपाईँको जीवनको श्रीकृष्ण को हुनुहुन्छ कमेन्ट डाउन गर्नुहोला र यदि हुनुहुन्न भने अब कसलाई बनाउने सोच्नु भएको छ या अब खोज्ने प्रक्रियामा लाग्नुहुन्छ हुँदैन त्यो पनि सेयर गर्नुहोला। See you in next video. Keep shining, keep working. See you in next.